स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
2081 साल मङ्सिर 30 गते धान्य पूर्णिमाको दिनबाट आरती भोग परिवारद्वारा नि:शुल्क भोजन वितरण कार्यक्रम प्रारम्भ भएको छ। सहिद गङ्गालाल हस्पिटल बाँसबारीमा हरेक बिहानको एक छाक खाना यहाँका बिरामी कुरुवा व्यक्तिहरूलाई विशेष लक्षित गरी प्रारम्भ गरिएको हो।
कोटि नमन गर्दछु। यो परिवार हामी 10-15 जनाको मात्र होइन है, यो परिवार हामी 10-15 जनाको मात्र होइन, यो सबैको हो। हामी हात फैलाएर बसेका छौँ, आउनुहोस्। हामी हात फैलाएर बसेका छौँ, आउनुहोस्। हामी सबै एक आपसमा आबद्ध भएर छुदा, भोकभन्दा पनि डरलाग्दो छुदा हुन्छ, भोकभन्दा पनि डरलाग्दो छुदा हुन्छ। छुदाले तडपिएको आँसुलाई पृथ्वीमा झर्न नदिउँ, सक्नेले नसक्नेको भोकलाई मिटाइदिउँ। अहिलेलाई दिएको एक छाक भए पनि, अहिलेलाई दिनको एक छाक भए पनि खुवाउन सकौँ भनेर हामी यहाँ सबै आबद्ध भएका छौँ। यहाँ कोही पनि धनी छैन, यहाँ कोही पनि गरिब छैन। समयले कहिलेकाहीँ उतार चढाव लिएर आइदिन्छ। हुनेहरू नहुने बन्छन्, नहुनेहरू हुने बन्छन्। समय नै बलवान छ। अतः हामी सबैले सबैलाई आफ्नो क्षेत्रबाट मद्दत गरौँ, जसले हामी सबैलाई आत्मिक सुख शान्ति प्राप्त हुन्छ। यसैबाट हाम्रो भगवान मुस्कुराइदिनुहुन्छ, यसैबाट हाम्रो भगवान मुस्कुराइदिनुहुन्छ। यो मनुष्य जीवनको सार तत्त्व जान्दा नै मानव जीवन सफल हुन्छ। हस्त हस्त हजुरहरू सबैलाई यस पुण्य कर्ममा आह्वान गर्दै म मेरो दुई शब्द यहीँ टुक्र्याउँछु। ओम नमः शिवाय, उमा महेश्वराय नमः। हजुरलाई कोटि कोटि नमन छ।
खुवाउने कार्यक्रमको विधिवत शुभारम्भ भएको छ।
थालमा गर्नु साध्य हुँदैन, लिएर जानु।
हो।
एउटा लिएर गयो मणिले भन्ने।
भन्न त भने त्यो पछिल्लोलाई त भने, पछिल्लोलाई त भन्ने।
के बसेर खाने भने।
थालमा पठाएर थाल अनि भइहाल्छ।